हामी अब चाहिँ पूर्व खोला गाउँपालिका वडा नम्बर 5, टोलको नाम सेफत देउराली, प्रेमबहादुर थापा। म चाहिँ भयो सर अब 66। हाम्रो यो चाहिँ पुरानो पुर्ख्यौली श्री कृष्णचरित्र यो हामीले छोडिएको छैन सर। हाम्रो पुर्खादेखिको अलिकति हाम्रो टाइम एउटाले मात्रै गरेर भनेर नहुने, यत्रो समाज जुटिनु पर्ने, त्यस कारणले चाहिँ हामी अलिकति पछाडि लगभगमा हाम्रो चाहिँ सङ्गीत जम्मा हुँदाखेरिमा टाइम लाग्छ। हाम्रो सर हाम्रो चाहिँ नि पुरा नाच्ने हो भने हाम्रो चाहिँ नि मारनी यो जस्तै जामा लाउने 8 जना हुन्छ, 8 जना 4-4 जना नाचिन्छ। बिचमा चाहिँ नि पुर्सुङ्गेको हिसाबमा पुर्सुङ्गे बिचमा नाच्ने, त्यसपछि मादलेहरू 2 जना र हामी गीत गाउने टोलीहरू 2 टोली हुन पर्छ सर, 1 नम्बर 2 नम्बरमा। यस्तै किसिमले चाहिँ हामीले परम्परादेखि बाबुबाजेको पालादेखिको हामीले छोडिएको छैन लगभग।
यो कहिले कहिले नाच्नुहुन्छ, समय हुन्छ कि?
हामीले चाहिँ नि यो हाम्रो जस्तै यो भाद्र महिना भयो, अब तिज कटेपछि भाद्र महिना आउँछ, अष्टमी तिथिबाट हामीले सुरुवात गरिन्छ। यो चाहिँ नि जनै पूर्णिमा भन्छौँ होइन, त्यहाँदेखि सुरु हुन्छ। त्यसपछि हाम्रो मङ्सिर महिनामा हामीले चाहिँ नि हाम्रो पुरा हाम्रो चाहिँ नि नेपाल अधिराज्यको चाहिँ नि पूर्व पश्चिम उत्तर दक्षिणकै देवी देवताहरूसँग हामी शरण मागेर हामी चाहिँ नि उहाँकै गुरु अथवा चाहिँ नि उहाँकै देवीहरूलाई चाहिँ नि मान्यता गरेर मङ्सिरको महिना नकताइकन हामीले चाहिँ नि पुज्याउँछौँ, पूजा गर्छौँ। सम्पूर्ण यो चाहिँ नि मन्दिर बनाएर त्यसरी चाहिँ हामीले गरिन्छ। यो चाहिँ नि एक दुई चरण नाचेर छोड्ने भयो भने हामीलाई पनि कुनै अर्थ पनि रहन्न। अनि चाहिँ खास हाम्रो परम्परा हाम्रो पुरा हामीले विधिसँग गर्ने हो भनेदेखि त एक रात पनि अब नाचिन्छ, तर बिहान पाखामा त्यस्तै अब घाम झुल्कने बेलामा दान दिने, यस्तै अहिलेको हिसाबमा दान दिएपछि बल्ल चाहिँ नि फेरि दानको चाहिँ नि घरपति मुखिया मुखियानीलाई आशीर्वाद दिने चलन। त्यसपछि हामीले पनि त्यो परम्परादेखि गरिआएका सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिणका देवी र देवता हाम्रो नजिक नजिक छन्, आफ्नो आफ्नै स्थापना जस्तै कि आफ्नो ठाउँ गाउँमा, र यस्तै सम्पूर्णलाई धुप धुवार दिने, उस्तै परे हाम्रो चाहिँ नि चल्ती अनुसारको चाहिँ नि बलि दिने, कुखुराको भालेहरू दाको छोड्ने, यसरी दिएर हामीले चाहिँ नि मनाउँछौँ सर। हजुर,
अहिलेका युवा पुस्ताहरूले कतिको ध्यान दिएछन् अथवा तपाईँहरूलाई यो संस्कृति बचाउन कतिको दुःख छ?
दुःख त दुःखै हुन्छ सर। अब कसैले जान्दा पनि जान्दैन, कसैको चाहिँ नि अब अलिअलि जान्नेहरू बुढापुर्खा उमेरले पीडित भएर अब जान्छन् होइन। त्यसपछि हामीले त्यो पनि मैले अलिकति अरू बुढाहरूले गरेका सम्झना गर्दै मैले चाहिँ नि यो नबिर्सेर मनमा राखेर यो चाहिँ नि हामीले अहिलेसम्म चाहिँ नि चलाउँदैछौँ सर संस्कृतिलाई।
अझै यो संस्कृति बचाउनलाई कसले के गर्यो भने राम्रो हुन्थ्यो होला, तपाईँलाई सजिलो हुन्थ्यो होला?
हजुर, दाजुभाइ अथवा चाहिँ नि युवा युवतीहरूले पनि परम्परालाई चाहिँ नि यस्तै गरी धानेर बस्न सक्ला भनेर अझैसम्म मैले यो चाहिँ नि नछोडेको सर।
तपाईँ बुढेसकाल लागिसक्यो, अझै पनि जोस आउँछ है?
जोस त मलाई त अब एउटाले चाहिँ नि ल है फल्ना ठाउँमा चाहिँ यस्तो मेला लाग्छ भनेपछि म चाहिँ नि अरू साथीहरू ननिस्कँदै म अगाडि निस्कने हो सर। मलाई चाहिँ नि जोस र जाँगर हुन्छ। जब एउटाले चाहिँ नि मादल बजाउन लाग्यो अथवा एउटा गीत गायो भने आफूले पनि मनमा जानेको गीत गाउन मन लाग्छ सर। जस्तै बिहा पूजा इत्यादि हाम्रो चाहिँ नि खोला टोलामा चाहिँ चल्ने भाकाहरू यस्तै दोहोरी लोकगीतमा पनि हामी चाहिँ नि गर्न इच्छा हुन्छ।
मसँग स्थानीय सरकारका प्रतिनिधि हुनुहुन्छ, तपाईँको परिचय गर्नु।
मेरो नाम कृष्ण प्रसाद श्रेष्ठ, म यस पूर्वखोला गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य।
यो जुन अघि हामी संस्कृति देखियो होइन, यस्तो संस्कृतिलाई बचाउन तपाईँहरूले के गर्नु भएको छ?
हामीले अब यो निर्वाचनपछि हामी निर्वाचित भयौँ, त्यसपछि हामीले हाम्रो यो पुरानो संस्कृति संस्कार जोगाउनको लागि विभिन्न पहल गरिरहेका छौँ। यसलाई जोगाइराख्न, इतिहासलाई जोगाइराख्न हामीले यो गाउँपालिकाको यो जुन प्रतिनिधिहरूले जमर्को गरिरहेका छौँ। यसमा हाम्रो यो आदिवासी यो जुन संस्कारहरू छन्, संस्कृतिहरू छन्, जस्तै ठुलो नाच, यो सोरती नाच, अनि यो लाखे नाच, गाई जात्रा, रोपाइँ जात्रा लगायत विभिन्न अब यो बालन भयो, झ्याउरे नाच आदि नाचहरूको संस्कृति जगेर्ना गर्नलाई हामी लागि परेका छौँ।
के गर्नु भएको छ कि तपाईँहरूले गर्नु भएको छ कि यसलाई बचाउनलाई के गर्नु भएको छ?
यसको लागि यो बचाउनको लागि हामीले गाउँपालिकाबाट वडा मार्फत बजेटहरू थोरै मात्रै भए पनि संस्कृति बचाउनलाई छुट्याइरहेका छौँ र यो ठाउँ ठाउँमा अवलोकन भ्रमण गरेर आउने अनि फेरि पुराना इतिहासहरू, किंवदन्तीहरूलाई हामीले एकीकृत गरेर त्यसको अध्ययन, त्यसको अवलोकन गरिरहेका छौँ।